जुन वचन हामी सिक्न गइराखेका छौँ, यो वचन मेरो होइन, यो वचन तपाईँको हो। म बोल्ने केवल तपाईँको दास हुँ, तपाईँको साज हुँ। म बोल्ने होइन, तर ख्रिस्ट तपाईँ ममा भइकन बोल्नुहोस्। मत्ती 10:20 अनुसार पवित्र आत्मा तपाईँ बोली बक्सिनुहोस्। हाम्रो सुन्ने सबै तपाईँको जनलाई म आफैलाई पनि तपाईँको हातमा समर्पण गर्दछु। यो वचनको भागलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ येशू प्रभुको नाममा, आमेन। हाम्रोमा समय एकदमै कम्ती छ, यसै कारण म अलिक छिटो जानुपर्छ, किनभने वचन लामो थियो मेरो, तर मैले अलिकति कटसट गर्नै पर्छ, तर म कोसिस गर्छु। फल फलाउने, तपाईँलाई थाहा भइसकेको छ है, फल फलाउने, फल नफलाउने हाँगाहरू, सबैले भन्नुहोस् त, फल फलाउने, नफल फलाउने हाँगाहरू। कति प्रकारको हाँगा हुँदो रहेछ त? दुई प्रकारको हाँगा, ब्रान्च, जसले चाहिँ फल फलाउँछ, अर्कोले फल फलाउँदैन। यूहन्ना 15 अध्याय 1 देखि हामी बिस्तारो पढ्दै जानेछौँ। म तपाईँ बाइबल पनि खोल्नु पर्दैन, त्यो वचन म यहाँ बोल्दैछु म यहाँ, किनभने म आफू पनि यहाँ बाइबल ल्याएको छुइनँ। मैले स्टडी रातभरि स्टडी गरेको कुरा म यहाँ लेख्छु। यहाँ साँचो दाखको बोट म नै हुँ, अनि मेरा पिता किसान हुनुहुन्छ। प्रभु यीशुले चेलाहरूलाई भन्नुभयो, साँचो दाखको बोट म हुँ, I am the true vine and my father is the farmer. अनि मेरो पिता किसान हुनुहुन्छ, अर्थात् प्रभु यीशु को हुनुहुन्छ अरे? दाखको बोट हुनुहुन्छ। यीशु को हुनुहुन्छ? सबैले भन्नुहोस् त, दाखको बोट। अनि परमेश्वर पिता, उहाँको पिता अथवा परमेश्वर पिता चाहिँ को हुनुहुन्छ अरे? किसान हुनुहुन्छ। भने चाहिँ अङ्गुरको बोट चाहिँ यीशु हुनुहुन्छ, अनि त्यसको देखरेख गर्ने, त्यसलाई खन्ने, काट्ने, गोड्ने, पानी हाल्ने, मल हाल्ने काम, रोप्ने काम चाहिँ कसको अरे? किसानको हुन्छ। अनि उहाँले भन्नुभयो मेरो पिता चाहिँ को हुनुहुन्छ? किसान हुनुहुन्छ। दुई पदले भन्छ, ममा भएको फल नफल्ने हरेक हाँगालाई उहाँले हटाउनुहुन्छ अरे। भनेपछि दुई प्रकारको हाँगा छ। अनि यीशुले भन्नु ममा भएको, कसमा अरे? ममा नभएको होइन, ममै छ। ऊ क्रिस्चियन नै हो, उसले बप्तिस्मा लिएको छ। ममा रहेको भनेको छ, ममा भएको, प्रभुमा हुनेहरू नै ममा भएको फल नफल्ने अरे। कस्तो क्रिस्चियन? हजुर, फल नफल्ने हरेक हाँगालाई उहाँले हटाउनुहुन्छ अरे। के गर्नुहुन्छ अरे? हटाउनु चाहिँ, he will remove भनेको छ। र फल फलाउने हरेक हाँगालाई, दुई प्रकार भने नि मैले, फल नफलाउनेलाई उहाँले के गर्नुहुन्छ अरे? उहाँले हटाउनुहुन्छ। र फल फलाउने हरेक हाँगालाई त्यसले अझै धेरै अरे, के गर्छ अरे? अझै धेरै फल फलोस् भनेर उहाँले छाट्नुहुन्छ। फल नफल्ने रुखलाई उहाँले के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ अरे? हटाउनुहुन्छ, अथवा काटेर फ्याँकिदिनुहुन्छ। भनेपछि त्यो हाँगा फेरि त्यो बोटसँग जोडिँदैन। किन त्यसलाई हटाउनु पर्यो? किनभने त्यो हाँगा त रुखसँग जोडेको त, तर त्यसले चाहिँ के गरेन? जोडेको छ, तर त्यसले के गरेन? फल फलाएन। एकपल्ट यीशु आफ्ना चेलाहरूसँग जानु हुँदै थियो, अनि त्यो रुखमा अन्जिर अथवा के भन्छ त्यसलाई, नेभारा छ कि भनेर यीशु छेउमा जानुभयो। रुख चाहिँ माने पत्ता चाहिँ लटरम्म छ, तर एउटै पनि फल थिएन। अनि यीशुले त्यो रुखलाई हकार्नुभयो, आजदेखि तेरोमा फल नलागोस् भन्ने बित्तिकै थाहा छ के भयो? बाइबलले भन्छ त्यो रुख त्यति नै बेला खर्लङ्ग के भयो अरे? सुक्यो अरे, कम्प्लिटली ड्राइड अप। यीशुले बोलेको मात्रै थियो, त्यो रुख त्यहाँ मरेर गयो। अनि चेलाहरू छक्कै परे, अनि भने what kind of man he is, कस्तो प्रकारको व्यक्ति, उसले भन्दा पनि के हुन्छ रहेछ? पुरा हुँदो रहेछ। मानिसहरू छक्कै परे, किनभने त्यो रुखमा फल फलेको थिएन।
त्यो बोटमा छ नि, तर त्यसले फल फलाएको छैन। दुई प्रकारको क्रिस्चियन, एउटा चाहिँ फल फलाउने, अर्को चाहिँ फल नफलाउने। फल नफल्ने त्यो हाँगालाई चाहिँ के हटाउनुहुन्छ उहाँले। कसले? परमेश्वर पिताले, किसानले। तर फल फलाउने हरेक हाँगालाई, याद जो क्रिस्चियन जसले चाहिँ फल फलाउँदैछ भनेपछि प्रभुले हामीलाई फल फलाउनको निम्ति चुन्नु भएको छ। आमेन। यूहन्ना 15:16 भन्छ, तिमीले मलाई रोजेनौ तर मैले तिमीलाई रोजेको हुँ, यसकारण गएर फल फलाऊ अनि त्यो फल तिमीहरूसँग सधैँभरि रहिरहोस्। आमेन। You did not choose me, but I chose you. So go and bear fruit and let that fruit remain with you. यो फल चाहिँ तपाईसँग सधैँभरि रहनुपर्छ। भजन सङ्ग्रह 1 अध्यायमा भन्छ, थाहा छ, साँचो विश्वासी हो भने नि हामी सिजनल फ्रुट होइन, हामी आमको रुख होइनौँ, हामी लिचीको रुख होइनौँ, हामी मकैको रुख होइनौँ। हामी त्यो चाहिँ खालि सिजन मौसममा मात्रै हुन्छ। त्यहाँ पढ्नुहोस् तपाईँले, त्यो नदीको किनारमा रोपेको जस्तै, जसले बाह्रै मास के गर्छ अरे? हेलो, त्यसको पत्ता कहिले पनि के हुँदैन, मुर्झाउँदैन। बाइबलमा भनेको स्वर्गमा चाहिँ यस्तो रुख छ अरे जो बाह्रै मास त्यसले फल दिन्छ अरे, अनि त्यो फलबाट हामी खानेछौँ। आमेन। परमेश्वर गड यीशुले भन्नुभएको तपाईँ अनि हामीलाई, यो अन्य जातिको निम्ति होइन, यो विश्वासीहरूको निम्ति, तपाईँ अनि मेरो निम्ति हो। किनभने हामी त्यो बोट अर्थात् यीशुसँग जोडिएका छौँ। हामी यीशुको नाममा प्रार्थना गर्छौँ, यीशुको नाममा हामी आराधना स्तुति गर्छौँ, यीशुको नाममा हामी वचन सुन्छौँ, यीशुको नाममा हामी चङ्गाई गर्छौँ। आमेन। यीशुसँग तपाईँको भनौँ न सास पनि यीशुसँग जोडिएको छ, तपाईँको समय पनि यीशुसँग जोडिएको छ, तपाईँको जीवन पनि यीशुसँग जोडिएको छ, तपाईँको आत्मा प्राण शरीर यीशुसँग जोडिएको छ। फल फल्ने, यहाँ भन्दैछ फल फल्ने फलाउने हरेक हाँगालाई किसानले के गर्छ अरे? अझै धेरै फल फलोस् भनेर के गर्नुहुन्छ अरे? उहाँले छाट्नुहुन्छ। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरको इच्छा छ तपाईँले अझै धेरै फल फलाओस्। तपाईँले फल फलाउनु हुँदैछ नि, do not satisfy, म त राम्रो छु नभन्नुहोस्, म फल फलाउँदैछु नभन्नुहोस्। परमेश्वरको एक्सपेक्टेसन, परमेश्वरको जुन चाहिँ तपाईँको निम्ति दर्शन छ, परमेश्वरको निम्ति तपाईँको इच्छा छ, परमेश्वरको निम्ति तपाईँको एउटा उद्देश्य छ, त्यो चाहिँ के थाहा छ? कम्ती होइन। कुनै रुखमा तपाईँले कुनै पनि खोर्सानी रोप्नुहुन्छ, योपालि एल्डर सुनिलले राईको के भन्छ सागलाई उहाँले रोप्न सक्नु भएन, होइन भने यति अल्गो अल्गो साग हामीले खाएको हौँ। आमेन। जब धेरै फल फल्छ नि, रोप्ने मान्छे धेरै खुसी हुन्छ। आमेन। धेरै खुसी हुन्छ, वाउ कति फल फल्यो। अनि कहिले तपाईँले रोप्नुहुन्छ त्यही रुख अर्को रुखमा हेर्नुहोस् तपाईँ, त्यहाँ फल हुँदैन, तपाईँ धेरै दुखित हुनुहुन्छ। परमेश्वरको इच्छा छ तपाईँले फल फलाएको, कति फल फलाएको अरे, अझै फलोस् भनेर के गर्नुहुन्छ अरे उहाँले? त्यसलाई छाँट्नुहुन्छ अथवा छिमल्नुहुन्छ। प्रुनिङ भन्छ त्यसलाई, के भन्छ अरे? प्रुनिङ। तपाईँले चियाबारीमा जानुभएको छ? चियाबारी कतिजना टी गार्डनलाई हेर्नुभएको छ? हामी नेपाली जाति सबैलाई थाहा छ। तपाईँले देख्नुभएको छैन भने कस्तो हुन्छ भने नि, हाम्रो नानीहरूले देखेको छैन होला। टी गार्डनमा चाहिँ कति सालमा एकपल्ट, सालमा एकपल्ट चाहिँ त्यसलाई छिमल्नै पर्छ। हरियो रुख हुन्छ त्यसलाई पनि काटेर के गर्छ थाहा छ तपाईँलाई? कलम यसरी यसो चट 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 काटेर जान्छ, अनि पुरा यस्तो देखिन्छ नि, त्यो हरियो चियाको बगान सुक्खा देख्छ। अनि जब बिस्तारो पानी पर्न थाल्छ, अनि त्यो फेरि त्यसबाट फेरि पाउलाहरू आउन थाल्छ, पत्ताहरू आउन थाल्छ, फेरि हरियो भएर जान्छ, अनि त्योभन्दा राम्रो भएर जान्छ। हालेलुया।
जब छिमल्छ नि, जब छाँट्छ नि, त्यसले अझै फल दिन्छ। अनि हर साल चियाको बोटलाई के गरिन्छ? छाँट्नुपर्छ प्रियहरू। धेरैपल्ट परमेश्वर तपाईँलाई छाँट्नुहुन्छ। धेरैपल्ट भनौँ न, याद गर्नुहोस्, हरेक प्लान्टमा पनि जीवन छ। Every plant has life. हामी भन्छौँ, हामी खान्छौँ प्लान्ट, त्यो परमेश्वर दिएको ठिकै छ, खान्छौँ, तर त्यसमा पनि जीवन छ। किन त्यो पनि उम्रिन्छ, त्यो पनि बढ्छ, त्यो पनि मर्छ। यति छ त आइया मरे आथा भन्नु सक्दैन त्यसले, तर त्यसमा पनि जीवन छ। यसै कारणले I think आर्य समाजकोहरूले मुखमा पट्टी लगाउँछ, यहाँसम्म कि किरा पनि नपसोस् भनेर, किरा पनि उनीहरूको नाकमा मुखमा नपसोस् भनेर खालि फल मात्रै खाने गर्छ उनीहरूले। यति साह्रो स्ट्रिक्ट छ। परमेश्वरलाई हामीले दिनु खानुहोस्, तर याद गर्नुहोस्, त्यसलाई कहिले गहिराइमा गएर सोच्ने, दियो भन्दामा नखानुहोस्, त्यसको गहिराइमा गएर त्यसलाई सोच्नुहोस्, हेर्नुहोस्, परख्नुहोस्। तपाईँले बाइबलले भन्छ, जब त्यसलाई यहाँ परमेश्वरले के गर्नुहुन्छ, त्यसलाई छाँट्नुहुन्छ। के गर्नुहुन्छ अरे? छाँट्नुहुन्छ। छाँट्दा नि त्यसलाई लाग्छ, त्यसको डालोमा यसरी हिर्काउँदा नि के हुन्छ थाहा छ तपाईँलाई? त्यो हाँगालाई यसरी छिमल्दाखेरि नि त्यो हाँगालाई दुख्छ, तर त्यसको दर्दलाई तपाईँले महसुस गर्नु तर त्यो हाँगालाई चाहिँ लाग्छ, त्यसलाई चोट लाग्छ। यदि मान्छे भए, यदि प्राणी भए त्यसबाट खुन निस्किने थियो। हामी कराउँछौँ, आइया भन्छौँ, तर त्यो हाँगाले आइया भन्नु सक्दैन, तर त्यसलाई दर्द हुन्छ, त्यसलाई काट्छ, लाग्छ त्यसलाई। धेरैपल्ट परमेश्वरले तपाईँलाई त्यस्तै के गर्नु थाहा छ? त्यस्तो बर्ताव गर्नुहुन्छ। आमेन। धेरैपल्ट तपाईँको जीवन एकदम राम्रो हुँदैन, तपाईँको जीवनमा उतार चढाव आउँछ, तपाईँको जीवनमा कष्ट आउँछ, तपाईँको जीवनमा बिमारी आउँछ, तपाईँको जीवनमा सतावट आउँछ, तपाईँको जीवनमा भनाइ आउँछ, तपाईँको जीवनमा परीक्षा आउँछ, तपाईँको जीवनमा आर्थिक समस्या आउँछ। याद गर्नुहोस्, त्यो समय चाहिँ याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यागेको होइन, परमेश्वरले तपाईँलाई त्यागेको होइन, परमेश्वरले तपाईँलाई छाँट्दै हुनुहुन्छ। आमेन, हालेलुया। त्यसलाई के गर्नु? छिमल्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? छिमल्दै गरेको हुन्छ। हाँगाले के गर्नुहुन्छ? यहाँ त्यसले अझै फल फलोस् भनेर उहाँले छाँट्नुहुन्छ अरे, त्यसलाई प्रुनिङ गर्नुहुन्छ। त्यो मर्दैन, तर चोट लाग्छ, तर त्यसको बादमा चाहिँ त्यसले अझ बेसी के दिउँछ अरे? फल फलोस् भनेर। त्यसले अझ बेसी फल, परमेश्वरले चाहनुहुन्छ तपाईँको जीवनमा परमेश्वरले अझ धेरै फल फलोस् भनेर। तपाईँलाई चोट लाग्छ कहिले कहिले? मन दुख्छ? मन नदुख्ने कोही छ? भन्नुहोस् न, कोही छ यहाँ? हेलो, कोही छ? हजुर, सबलाई मन दुख्छ। कहिले तपाईँको मन दुख्छ, कहिले तपाईँले अर्काको मन दुखाउनुहुन्छ, कतै तपाईँ खुसी हुनुहुन्छ, कतै निराश हुनुहुन्छ, कतै तपाईँ स्वस्थ हुनुहुन्छ, कहिले बिमारी हुनुहुन्छ, कहिले पैसा पुरा जेबमा हुन्छ, कहिले जिरो हुन्छ। याद गर्नुहोस्, या त्यति बेला चाहिँ परमेश्वर तपाईँ त्यागेको हुँदैन। परमेश्वरले तपाईँ अझै फल फलोस् तपाईँलाई छाँटेको मात्रै हो। आमेन। तपाईँलाई छाँट्दा नि तपाईँले सोच्नुहोस् कि मेरो फ्युचर चाहिँ अझै राम्रो छ। आमेन। याद गर्नुहोस्, प्लान्ट पनि भाले र पोथी पनि हुन्छ। याद छ तपाईँलाई? सयपत्री फुल भाले हुन्छ? हुन्छ। सयपत्री फुल भाले हुन्छ, के गर्नुपर्छ? हेलो, हाम्रो नेपाली जातिलाई थाहा छैन भाले। तपाईँ देख्छ सयपत्री फुल? हजुर, हामी क्रिसमस मान्दैनौँ, क्रिसमस त्यो लगाउँदैनौँ होइन, तर केही छैन। सयपत्री फुल एकदमै दामी, अक्टोबर नोभेम्बरमा एकदम दामी फल फुल्छ त्यो। भाले हो भने चाहिँ त्यो रुख त छ, तर त्यसले फल फलाउँदैन। माथिको मुन्टोलाई के गर्नुपर्छ? त्यसलाई तोड्नुपर्छ। के गर्नुपर्छ अरे?
माथिको मुन्टोलाई तोडिदिनुहोस्, त्यसले फेरि के गर्न थाल्छ? त्यो फुल्न थाल्छ। याद गर्नुहोस्, परमेश्वरले तपाईँ हामीसँग पनि त्यस्तै बर्ताव गर्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ त्यो परिस्थितिबाट जाओस् भनेर परमेश्वरले गर्नुहुन्छ। आमेन। चिल्लो ढुङ्गा कतिजना देखेको छ? चिल्लो ढुङ्गा, चिल्लो ढुङ्गा, गोलो ढुङ्गा, मार्बल जस्तो। हाम्रो यहाँ छैन है। कुनै दिन एउटा कसैले चिल्लो ढुङ्गा ल्याउँछ, यहाँ राख्नु, म कहिले कहिले डेमोन्स्ट्रेट गर्छु म। चिल्लो ढुङ्गा कसरी हुन्छ थाहा छ तपाईँलाई? त्यो ढुङ्गा चाहिँ नि पहाडबाट आएको ढुङ्गा थियो। कहाँबाट अरे? पहाडबाट आएको ठुलो ढुङ्गा हो त्यो। त्यो चट्टानवाला ठुलो ढुङ्गा हो। माथिबाट जब माथिबाट के आउँछ, जब पानीको हुल आउँछ त्यसले के गर्छ त्यसलाई? हजुर, त्यसलाई बगाउँदै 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 अनि त्यो ढुङ्गा अर्को ढुङ्गासँग पानीसँग ठोक्किँदै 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 अनि त्यो आकारमा सानो हुँदै सानो हुँदै बिस्तारो बिस्तारो त्यो गोलो हुँदै चिल्लो हुँदै चिल्लो हुँदै बग्दै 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 हाम्रो कहाँ कहाँसम्म पुग्छ। त्यो ढुङ्गा चिल्लो कसरी भयो? कसरी भयो त्यो? त्यसले धेरै टक्कर खायो, धेरै धेरै ठोकर खायो त्यसले। जो मान्छेले ठोकर खाँदैन नि, जो मान्छेमा त्यो मान्छेमा परिवर्तन हुन सक्दैन। परिवर्तन कसरी आउँछ? तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्छ? गाडी अगाडि जाने कि पछाडि जाने? आत्मिक जीवन अघि बढ्ने कि पछाडि जाने? याद गर्नुहोस्। यसै कारणले प्रभुको एउटा नियम छ, हरेक विश्वासीलाई उहाँले के गर्नुहुन्छ अरे? समय समयमा के गर्नुहुन्छ अरे? तर त्यो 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 दर्शनलाई हामी बिर्सेको, त्यो कुरोलाई हामी थाहा नै गर्दैनौँ। याद गर्नुहोस्, महसुस गर्नुहोस्। तपाईँलाई थाहा भएको छ त्यति बेला परमेश्वरले मलाई अझै फल फलाउने ममा इच्छा राख्नु भएको छ। परमेश्वरले माया मार्नु भएको छैन। परमेश्वर तपाईँलाई त्याग्नु भने बाइबलले के भन्छ? म तँलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन। I will never leave you, I will never forsake you. परमेश्वर कहिले पनि हामीलाई छोड्नुहुन्न। आमेन। उहाँले चाहनुहुन्छ हामीले फल फलाएको। यसै कारणले गर्दा हामीलाई धेरैपल्ट नफलेको होइन, तपाईँले नफलेको रुखलाई उहाँले छिमल्नुहुन्न। नफल्ने रुखलाई त काटेर फ्याँकिदिनुहुन्छ उहाँले। फल्ने रुखलाई नै तब उहाँले के गर्नुहुन्छ अरे? छिमल्नुहुन्छ। तपाईँलाई चोट लाग्दैछ भने नि, त्यो चोटलाई तपाईँले नेगेटिभ लिनुभयो भने चाहिँ your gun case. तपाईँले अझ बेसी फल फलाउन सक्नुहुन्न। अनि जति फलाउनु त्यसमा तपाईँ सेटिस्फाई नहुनुहोस्, तपाईँले अझै धेरै फल फलाउनुपर्छ। आमेन, हालेलुया। मैले त त्यो फर्मुला सिकेको छु। चाहे आँधी आने से बडा तूफान आने पर मेरा दिया जलता रहेगा। आमेन। चाहे आँधी आने दे, तूफान आने दे, मेरा दिया जलता रहेगा। आमेन, हालेलुया। याद गर्नुहोस्, याद गर्नुहोस्। आज त्यो फर्मुला तपाईँले लिनुभयो भने नि तपाईँ कहिले पनि फेल हुनु आफ्नै जीवनमा। याद गर्नुहोस्, प्रभुले तपाईँलाई छाँट्नु हुँदैछ भने नि रमाउनुहोस्, रमाउनुहोस्। एकछिनको त्यो चोटले केही हुँदैन, तर फल नफल्न भनौँ न, फल्न चाहिँ तपाईँ बन्द नगर्नुहोस्। आमेन। परमेश्वरले तपाईँलाई 9वटा वरदान दिनुभएको छ। परमेश्वरले तपाईँलाई 9वटा आत्माको फल दिन चाहनुहुन्छ। आमेन। तपाईँले एउटा दुईटा फल होइन, आत्मिक जीवनमा तपाईँलाई परमेश्वरको 9वटा फल नै चाहिन्छ। यदि वरदान त्यो तपाईँलाई दिनुभएको छ भने एउटै वरदान पाएर मात्रै तपाईँ नरमाउनुहोस्। तपाईँलाई अझै परमेश्वरले वरदान दिन चाहनुहुँदैछ। परमेश्वरले अझै तपाईँलाई प्रयोग गर्न चाहनुहुँदैछ। परमेश्वरले अझै तपाईँलाई उचाल्न चाहनुहुँदैछ। आमेन। याद छ, बाइबलले भन्छ, जसलाई म माया गर्छु त्यसलाई म थप्पड लगाउँछु, जसलाई म छोरा बनाउँछु त्यसलाई कोर्रा लगाउँछु। पढेको छ बाइबलमा? Whom I love, I के भन्छ त्यसलाई? I slap.
And whom I make son, I beat with the stripe. जसलाई म माया गर्छु त्यसलाई थप्पड हिर्काउँछु, अनि जसलाई म छोरा बनाउँछु त्यसलाई कोर्रा लगाउँछु। यसै कारण यीशुलाई परमेश्वरले कोर्रा लगाउनु भयो। बाइबलले भन्छ फिलिपी 2 अध्यायमा तपाईँले 5 देखि 2:5 पढ्दा, जस्तो यीशु ख्रीष्टको स्वभाव थियो त्यो स्वभाव तिमीहरूमा भएको होस्। किन तपाईँ क्रिस्चियन हुनुभयो? तपाईँको स्वभावको निम्ति होइन, यीशुको ख्रीष्टको स्वभावको निम्ति परमेश्वरले तपाईँलाई चुन्नुभएको हो। आमेन। हामी बिर्सिसकेका छौँ, हाम्रै स्वभावमा जिराखेका छौँ। कहिले फल फलाउने, कति फल फलाउने, कस्तो फल फलाउनु हुँदैछ तपाईँले? याद गर्नुहोस्, बाइबलले भन्छ, हाँ उसने क्रुसकी मृत्यु भी सहली, क्रुसको मृत्यु पनि उहाँले सहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति महान गर्नुभयो, सब नामभन्दा श्रेष्ठ नाम दिनुभयो, जो नाम हरेक घुटना टेक्नेछ अनि हरेक जिब्रोले भन्नेछ येशू नै हुन् प्रभु। Every knee shall bow, every tongue shall confess that Jesus Christ is the Lord. तपाईँ जस्तो हामी धेरै परीक्षामा भए, उहाँले जस्तो दुःख, साधु सुन्दर सिंहले एकपल्ट कसैले सोध्यो, साधुजी आप कितना दुख उठाते हैं, खाली पाँव चलते हैं, तिब्बत जाते हैं। साधु सुन्दर सिंह के भन्यो, प्रभु यीशु के सामने मेरा दुख रत्ती भर भी नहीं है। यीशुको अगाडि नि तपाईँ अनि मेरो दुःख कष्ट केही पनि होइन। तपाईँलाई शान्ति दिनको निम्ति उहाँले अशान्ति लिनुभयो। तपाईँलाई निको पार्नको निम्ति उहाँले कोर्रा खानुभयो। तपाईँलाई आनन्दित हुनको निम्ति उहाँ निराश हुनुभयो। आमेन। याद गर्नुहोस्, तपाईँलाई उहाँले छाँट्नु हुँदा नि रमाउनुहोस्, प्रभु धन्यवाद। तपाईँको जीवनमा परीक्षा आउँदाखेरि रमाउनुहोस्। आमेन। परिस्थिति सधैँ बराबर हुँदैन। यस्तो परिस्थिति आउँछ, तपाईँले के गर्नुपर्ने, what is next, अब मैले कुन चाहिँ कदम चाल्नु पर्यो तपाईँलाई त्यो पनि थाहा हुँदैन। याद गर्नुहोस् प्रियहरू, बाइबलले के भन्छ? 4 पदले भन्छ, ममा रहो अनि म तिमीहरूमा। हालेलुया। यीशु हामी मात्रै होइन, not one, एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ। ममा रह अनि म तिमीहरू भनेको छ। यीशु हामी मात्र रहेर हुँदैन, हामी उहाँमा रहनुपर्छ। Hallelujah. Jesus love me, love me, love me भन्नु हुँदैन। यीशु मलाई प्रेम गर्नु, माया गर्नुहोस् हो प्रभु नभन्नुहोस्। तपाईँले यीशुलाई कति माया गर्नुहुँदैछ, प्रभुलाई कति तपाईँले माया गर्नुहुँदैछ। That is उहाँमा रहो अनि उहाँ म तिमीमा। जसरी हाँगाले दागको बोटमा रहेन भने आफै आफ फल फलाउन सक्दैन। आफै आफ कुनै विश्वासीले पनि कोसिस गर्नुहोस्, तपाईँले फल फलाउन सक्दैन। बाइबलमा लेखिएको छ, you will fail. कोसिस गर्नुहोस्, तपाईँको दिमाग फेल हुन्छ, तपाईँको पैसा फेल हुन्छ, तपाईँ इन्टेलेक्चुअल तपाईँको फेल हुन्छ, तपाईँको लिडरसिप फेल हुन्छ। आफैमा केही पनि गर्न सक्दैन, आफै आफ फल फलाउन सक्दैन। त्यसरी नै तिमीहरू पनि ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। हामी आफै फल फलाउन सक्दैनौँ। कोसिस गर्नुहोस्, फल फलाउनु भने हामी उहाँमा रहनुपर्छ। हालेलुया। हामी उहाँमा बनिरहनु पर्छ। 5 पदले भन्छ, दागको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ। घरिघरि प्रभुले याद दिलाउँदैछ, दागको बोट म नै हुँ, तिमीहरू हाँगा हौ। जो ममा रहन्छ र म उसमा उसले धेरै फल फलाउँछ। कति अरे? प्रभु के चल्दैछ त? कति फल फलाउने? कति अरे? धेरै फल फलाउने। हालेलुया, आमेन। जब धान गहुँ जब उमार्छ नि, जब बेसी हुन्छ नि, त्यो किसान, हिन्दीमा के भन्छ? खेताला, खेताला भन्छ।
खेताला धेरै आनन्दित हुन्छ, रमाउँछ। अनि उसले अरूलाई आएर देखाउँछ, योपालि मेरो फसल बहुत राम्रो भयो। जब त्यो फसलमा खडेरी पर्छ, जब फल फल्दैन, ऊ दुखित हुन्छ, ऊ निराश हुन्छ। हामी त्यसरी नै तपाईँले फल फलाउनु भएन भने हाम्रो प्रभु निराश हुनुहुन्छ। याद गर्नुहोस्। हालेलुया। दुई चारजनाले फल फलाउने होइन, सबैले फल फलाउनुको निम्ति प्रभुले तपाईँलाई चुन्नुभएको। आमेन। यसै कारण प्रत्येकले फल कति फल फलाउनु अरे? धेरै। आमेन। लट्टरम्मै। आमेन। हालेलुया। कस्तो प्रभुले कस्तो कस्तो शब्द प्रयोग गर्नुभएको छ हेर्नुहोस् त। दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ, जो ममा रहन्छ र ऊ उसमा धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरू केही पनि गर्न सक्दैनौ। मबाट अलग भएर तिमीहरू केही पनि गर्न सक्दैनौ। प्रभुबाट अलग भएर तपाईँले केही पनि गर्न सक्नुहुन्न। प्रभुदेखि सङ्गतिदेखि तपाईँ टाढो जानुभयो भने याद गर्नुहोस्, प्रभुले तपाईँले माया गर्न छोड्नुभयो भने, प्रभुको सेवा गर्न छोड्नुभयो भने, प्रभुलाई दिने कुरो तपाईँ दिन छोड्नुभयो भने, प्रभुलाई दिनुपर्ने आराधना तपाईँले दिन छोड्नुभयो भने, प्रभुले दिएको तपाईँको दान वरदानलाई तपाईँले प्रयोग गर्न छोड्नुभयो भने, प्रभुले दिएको ट्यालेन्टलाई तपाईँले रोक्नुभयो भने, तपाईँलाई थाहा छ अन्जु पन्त, अन्जु पन्त थाहा छ होला सबै, फेमस सिङ्गर, क्रिस्चियन सिङ्गर होइन, फिल्म सिङ्गर। उसले हजारवटा भन्दा बेसी गाएको छ, 10,000 कतिवटा गाना गाएको छ भन्छ उसले फिल्ममा। एक दिन उसको स्वरै खत्तम भयो। दामी गाउने व्यक्तिको स्वर के भयो अरे? हेलो, भोकल कर्डै गयो अरे उसले। त्यति बेला उसले पश्चाताप गरेर उसले प्रार्थना गरेपछि उसको स्वर खोलिएको छ। आमेन। जो गए सुन्नुहोस्, यदि तपाईँलाई दिएको ट्यालेन्ट, तपाईँलाई दिएको वरदानलाई, मलाई प्रभुले दिनुभएको शिक्षा छ, म त्यो शिक्षालाई मलाई कसैले भनेर मैले गरेको होइन। म जुन सिकाउँछु नि, म कसैले मलाई उठाएर जगाएर भनेर होइन। म मेरो काम म जान्दछु, म गर्दछु। कसले मलाई साथ दियोस् कि नदियोस्, मण्डलीले मलाई साथ दियोस् कि नदियोस्, मेरो परिवारले साथ दियोस् कि नदियोस्, मेरो बुढीले नै मलाई साथ दियोस् कि नदियोस्, मैले गर्न पर्ने कर्तव्य म गर्छु। I know my duties. आमेन। तपाईँको काम के हो? आमेन। एक एकजना हाँगा हो, तपाईँ एक एकजना हाँगा हुनुहुन्छ। अनि त्यो हाँगा चाहिँ प्रभुले लटरम्म भरेको देख्न चाहनुहुन्छ। अनि केही पनि गर्न, फेरि भन्छ 6 पदले भन्छ, कोही मानिस ममा रहेन भने र हाँगा चाहिँ बाहिर मिल्काइन्छ अरे। प्रभुसँग रहनुभयो भने हाँगासँग के हुन्छ अरे? हाँगाले के गर्छ अरे? मिल्काइन्छ अथवा काटिन्छ भनेको, र सुक्छ। That branch will dried up. याद गर्नुहोस्, हाँगालाई काटेपछि नि, रुखबाट अलग भएपछि नि त्यो हरियोपन गइहाल्छ, सुक्छ, त्यो काटिन्छ, सुक्छ, अनि के हुन्छ? अनि तिमीहरूले तिनलाई जम्मा पार्छन् र आगोभित्र फालिदिन्छन् र जलाइन्छन्। काटिन्छ, के हुन्छ अरे? मिल्काइन्छ, सुक्छ, आगोभित्र फालिन्छ र जलाइन्छ। अनि त्यसले चाहिँ तपाईँले खाना बनाउनुहुन्छ, तन्दुरी रोटी बिरयानी बनाउनुहुन्छ तपाईँले। तर फल फलेको छ भने, फल फलेको छ भने कसले काट्छ? कसले काट्दैछ? कसले काट्दैछ? परमेश्वर पिताले। तपाईँले फल फलाउनु हुँदैछ, तपाईँलाई छिमल्छ। कसले छिमल्दैछ तपाईँलाई? परमेश्वर पिताले। याद गर्नुहोस्, किन छिमल्दैछ तपाईँलाई? हेलो दण्डबिर्सी, किन तपाईँलाई छिमल्दैछ? अझै धेरै यो वचन बुझेर सुनेर फेरि बुझ्नु भने फाइदा के भयो? अझै फल फलोस् भनेर मेरो छोरा मेरो छोरीले अझै फल फलोस्, अझै मेरो महिमा गरोस् भनेर प्रभुले तपाईँलाई छिमल्दैछ। आमेन। अनि काट्यो, काट्ने बित्तिकै भयो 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 भयो, अब म फल्दिनँ, के भयो? के भयो? खतम। यसै कारणले तपाईँ फल नफल्ने होइन, तर फल फल्ने हाँगा बनिनुपर्छ। आमेन।
7 पदले भन्छ, तिमीहरू ममा रह्यौ भने, आमामा प्रभुले कति पद याद गरी गरी याद दिलाउँदैछ, म चाहिँ बोटो तिमीहरू हाँगा हो, ममा रहिरह्यो भने, ममा रहिरह्यो भने, प्रभुले बार बार यहाँ भन्नुहुँदैछ, तिमीहरू ममा रह्यो भने, मेरा वचनहरू तिमीहरू रह्यो भने। आमेन। प्रभुमा रहनु भने के हो? प्रभुको वचन हामीमा रहनुपर्छ। आमेन। Word of God must abide in us. परमेश्वरको वचन हामीमा के हुनुपर्छ अरे? के हुनुपर्छ? रहनुपर्छ। तपाईँको वचन त जसकोमा परमेश्वरको वचन रहँदैन नि, त्यो व्यक्तिको जीवनमा वचनले काम गर्दैन। परमेश्वरको वचनलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस् प्रियहरू। हामी कति वचन सुन्छौँ, कति वचन पढ्छौँ हामी, के वचनले काम गर्दैछ? के वचन तपाईँको जीवनमा छ? वचनले तपाईँको जीवनमा काम गर्दैछ? यहाँ त्यही भन्दैछ, तिमीहरू ममा रह्यौ भने र मेरा वचन तिमीहरूमा रह्यो भने। अब यहाँ फाइदा हेर्नुहोस् है, धेरै फल त फलाउनु हुँदैछ। अब यहाँ आउँदैछ, मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूको निम्ति गरिनेछ। आमेन, आमेन। जे पनि तिमीहरूले माग्छौ त्यो तिमीहरूलाई दिनेछ। कसलाई? जो उहाँसँग रहिरहन्छ, जसको वचन उहाँमा रहन्छ, उसको परमेश्वरको वचन उसको छ भने उसले जे पनि माग्छ परमेश्वरले त्यसलाई दिनुहुन्छ अरे। हालेलुया। जे पनि माग्नुहोस्, whatever he asks he shall receive. यो ब्ल्याङ्क चेक हो, प्रभुले दिनुभएको ब्ल्याङ्क चेक। तर कन्डिसनलाई, शर्तलाई बुझ्नुहोस्। मैले अर्को ब्याङ्कको एउटा चेक लिएर गएँ, म जम्मा गरेर त्यही ब्याङ्कमा गएँ, म अर्को ब्याङ्कमा गएँ, म मेरो गाउँको ब्याङ्क हो, अलिक पैसा छ भनेर त्यहाँ गएँ, हेऱ्यो, आइडेन्टिटी प्रुफै है, देखाएँ, यसो हेरेर चेक हेरेर के भन्दा छ, यो चेक 2012को, 2000 चेक भने चेकबुक भनेको पुरानो हो यो, त्यो अहिले नयाँ भयो र यो चाहिँ हरेक ब्रान्चमा हुँदैन, तिम्रै ब्रान्चमा हुन्छ, या त तिमीले यो चेकबुकलाई के गर, नयाँ गर। याद गर्नुहोस्, एउटा शर्त हुन्छ, एउटा कन्डिसन हुन्छ, एउटा सिस्टम छ। आमेन। There is no shortcut, कुनै सर्टकट छैन। प्रभुले मलाई नि आज सिकाउनुको लागि यहाँ राख्नुभएको छ नि, त्यसो होइन प्रियहरू। मैले धेरै उतार चढाउहरू देखेको छु, मैले धेरै सतावट मैले देखेको छु। याद गर्नुहोस्, मलाई मान्छेले पुलपुलाउने मात्र होइन, प्रशंसा गर्ने मात्र होइन, मलाई घृणा गर्ने व्यक्तिहरू मैले देखेको छु, मेरो विरुद्धमा बोल्ने मान्छेहरू मैले देखेको छु, यो मान्छेको त मुखै देख्न नपरोस् भन्ने मान्छेहरू मैले सुनेको छु, उनीहरूको अन्त पनि मैले देखेको छु। याद गर्नुहोस्, प्रभुले तपाईँलाई बिस्तारो बिस्तारो उठाउँदै लानुहुन्छ। आमेन। के कसको निम्ति? उहाँको महिमाको निम्ति। फल फलाउँदै जानुहोस्। आमेन। सिँढी चढ्दै जानुहोस्। ल म यहीँ ठिक छु नभन्नुहोस्, म जान्दछु नभन्नुहोस्, ल यतिमै म सन्तुष्ट छु नभन्नुहोस्। प्रभुको धेरै चाहना छ तपाईँलाई यरूशलेममा मात्र होइन, यरूशलेम, यहूदिया, सामरिया संसारको अन्तसम्म प्रभुको ठुलो दर्शन छ। आमेन। भने प्रार्थनामा तपाईँले जे पनि माग्नुहुन्छ तपाईँले पाउनुहुन्छ। 8 पदले भन्छ, तिमीहरूले धेरै फल फलायो भने। आमेन। अब याद गर्नुहोस्, किन परमेश्वरले चाहनुहुन्छ तपाईँले धेरै फल फलाएको? किन यीशुले चाहनुहुन्छ तपाईँले धेरै फल फलाएको? Why God wants you to bear more fruit, much fruit? किन उहाँले चाहनुहुन्छ? कतिजनाले तपाईँको छोराछोरीले राम्रो मार्क्स ल्याएको देख्न चाहनुहुन्छ? हेलो, कम्ती पो छ त हौ। आमाहरू, तपाईँको नानीहरूले राम्रो पढेर राम्रो फर्स्ट आएको कति देख्न चाहनुहुन्छ? नदेख्नेहरू पनि रहेछ यहाँ, देख्न नचाहने, छोराछोरीको फलिफाप हुन नचाहने छ यहाँ। जब मेरो ठुलो छोरीले नि 10मा 95%, 12मा 94 समथिङ पर्सेन्ट ल्याउँदाखेरि म गदगद भएँ। त्यो अवार्ड चाहिएन मलाई, के पनि चाहिएन, तर म खुसी भएँ। मेरो छोरा हरदम म सोध्छु, छोरालाई हरदम बोलाउँछु, पहिला ट्युसन आउने थियो, पहिला आज के पढिस्, बुझ्दैछ, समय दे, समय दे, फुटबल खेल्नु त खेल, तर साथमा तैँले के गर, पढाइ गर। मेरो इच्छा छ होस्, पुरा होस् कि नहोस्, मेरो इच्छा छ मेरो छोरा इन्डियाको फुटबल क्याप्टेन बन्ने मेरो इच्छा छ। मेरो साथीहरूलाई भन्छु, मेरो इंडिया का पहला कैप्टन भाइचुङ भुटिया था, उसके बाद सुनील छेत्री, अभी इजाक रसाइली भनिदिन्छु। अब ताली त बजाउनु भयो, हुन्छ कि हुँदैन थाहा छैन, इच्छा हुन्छ नि हौ। 12 वर्ष मैले ठुल्ठुलोसँग खेल्दैछ होइन, राम्रो, तर खेल्नु पर्यो। खेलेर मात्रै हुँदैन, पढ्नु पनि पर्यो। हेलो, बिना पढाइको फुटबल के काम? पढाइ गर्नु पर्यो, पढ्ने बेलामा पढ। आमेन। हामीलाई पढाउनु पढाउनु अहिले पनि म पढ्दैछु, अहिले पनि पढ्दैछु म। यो 1.5 वर्षभित्रमा मैले दुईवटा एमए कम्प्लिट गरेँ। मेरो छोराहरू छोरीहरूलाई थाहा छ, अहिले पनि पढ्दैछु म। यसरी प्रोग्रेस भन्ने, प्रगति भन्ने कुरो चाहिँ भइरहनुपर्छ। आफूलाई अपग्रेड गर्दै जानुहोस्। आमेन। हेर्नुहोस्, प्रभुको इच्छा, तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरो पिताको महिमा हुन्छ। हालेलुया। जोरदार ताली बजाएर परमेश्वर। किन चाहिँ प्रभु चाहनुहुन्छ तपाईँले धेरै फल फलाएको? किनभने तपाईँले त्यसो गर्नुभयो भने परमेश्वर पिताको महिमा हुन्छ। आमेन। र तिमीहरूले त्यति मात्रै होइन अरे, र तिमीहरू मेरा चेला हुनेछौ। आमेन। You will be my disciples. चेला को रहेछ त? चेला को रहेछ त? कसले परमेश्वरको महिमा गर्दो रहेछ त? आमेन। धेरै फल फलायो भने। आमेन। कति अरे? मेरो छोरा छोरीहरूले पनि सोध्छ, के बिना पढेको बाबा, के बिना पढेको? मैले कुनै कम्पेरिजन गरेको होइन यहाँ, तर एउटा बेन्चमार्क छोड्दैछु मेरो खानदानको निम्ति, मेरो चर्चको निम्ति। आमेन। तपाईँको पास्टरले अहिले यो उमेरमा 55 वर्षको उमेरमा पनि पढ्दैछ भने तपाईँले पनि पढ्नुपर्छ। आमेन। शिक्षाको आफूलाई सुधार्ने, आफूलाई परिवर्तन गर्ने कुनै समय हुँदैन, अपग्रेड गर्दै जानुहोस्। आमेन। पढ्नु भएको छ भने पढ्न थाल्नुहोस्। क ख आउँदैन भने तपाईँ ट्युसन राख्नुहोस्, पढ्नुहोस्। कमसेकम बाइबल पढ्ने त हुनुहोस्। आमेन। बाइबलले के भन्छ यहाँ? तिमीले धेरै फल फलायो भने चाहिँ मेरो पिताको महिमा हुन्छ। आमेन। कसले महिमा गर्ने रहेछ त? कहिले? जब तपाईँले धेरै फल फलाउनुहुन्छ। आमेन। त्यति मात्र होइन, त्यति बेला तिमीहरू चाहिँ मेरा चेला हुनेछ। फल फलाउने व्यक्ति चाहिँ यीशुको चेला हो। भयो, मैले धेरै कुरो बोलेँ तपाईँलाई। वचन पढ्छु, म आफै चक्कै पर्छु। प्रभुले कस्तो कस्तो कुरा बोल्नुभएको छ प्रियहरू। आमेन। अब प्रश्न छ, तपाईँ फल फलाउने कि फल नफलाउने? जोडले भन्नु न हौ। आमेन, हालेलुया। तपाईँ फल फलाउने हाँगा बनिनुहोस्। आमेन। फल फलिने चाहिँ उहाँसँग लागिरहनुहोस्। आमेन। प्रभुको वचनमा लागिरहनुहोस्, प्रभुको सङ्गतिमा लागिरहनुहोस्, प्रभुलाई दिनुपर्ने महिमा दिनुहोस्। आमेन। Praise the Lord. तपाईँको गिफ्टलाई, तपाईँको त्यो फ्रुट चाहिँ त्यो गिफ्ट हो। एउटा कुरो मलाई भन्नुहोस् त, रुखले फल फलायो, धेरै फल फलायो, रुखले फल कहिले खाएको देखेको छ? हजुर, त्यो फल कसको लागि मलाई भन्नुहोस् त। हजुर, आमेन। कसको लागि? रुखको लागि होइन। त्यो फल जब फल्छ, त्यो फल चाहिँ अरूको लागि हो। जुन फल तपाईँले फलाउनु हुँदैछ नि, त्यो तपाईँको लागि होइन, त्यो फल चाहिँ अरूको लागि। आमेन। मिठो फल छ भने वाउ, एउटा होइन दुईटा खान्छ। अस्ति नै कसले भन्दै थियो, कसले खाएर खाएर के भन्दै थियो, हाम्रो सोमनको बाबाले भन्दै थियो होइन, त्यो समय मेगी यति मिठो थियो अरे, मेगी के के अरे, वाइ वाइ होइन, वाइ यति साह्रो मिठो खायो, यति साह्रो खायो। आमेन, आमेन, आमेन। मान्छेले तपाईँलाई चाख्नेछ, वाइ होइन, मान्छेले तपाईँलाई चाख्नेछ, मान्छेले तपाईँलाई प्रयोग गर्नेछ। आमेन, हालेलुया। म यो जनवरी 22 देखि 24 तारिक डाक्टर भिक्टर मोक्तानको बाइबल स्कुलमा पढाउन जाँदैछु। 3 दिनको लागि म जाँदैछु, बुझ्नुहुँदैछ? अप्रेलमा म काठमाडौँमा ग्रेजुएसन गरेर जाँदैछु, अप्रिलमा म नाम्चीमा त्यहाँ मेन स्पिकर भएर जाँदैछु। किन होला? जुन फलमा म फल्दैछ, मान्छेलाई त्यो फल राम्रो लाग्दैछ, अनि त्यो फल उपयोगी हुनुपर्छ, त्यो फल उनीहरूलाई लाग्नुपर्छ प्रियहरू। यसै कारणले गर्दा प्रियहरू, तपाईँ खालि आफूमा मात्रै होइन, आफ्नो परिवारमा मात्रै होइन, मण्डलीमा मात्रै होइन, आउँदो समयमा प्रभुले तपाईँलाई महान रीतिले प्रयोग गरेको होस्। तर के गर्नुहोस्, फल चाहिँ देखिन्छ नि त। फल चाहिँ के हुन्छ? फल लागेको छ भने देखिन्छ। फल त लाग्यो, चिचिलामै के भयो, झऱ्यो भने के फाइदा? त्यो फल लाग्नुपर्छ, जबसम्म पाकेर आफै झर्दैन तबसम्म त्यो फल चाहिँ माथिबाट आफै पाकेर झरेको फल चाहिँ मिठो हुन्छ। आमेन। त्यस्तो प्रभुले हामीलाई फल देख्न चाहनुहुन्छ। हालेलुया। आजदेखि हामी यस समय प्रार्थना गर्नेछौँ, हामीलाई फल बनाउने, फल फलाउने हामीलाई त्यो हाँगा बनाएको होस्। तपाईँ यस समय मुख खोलेर 1 मिनट दिन्छु म, तपाईँले यस समय मुख खोलेर प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म फल फलाउन चाहन्छु, मलाई छिमल्नुहोस्, मलाई छाट्नुहोस्, मलाई काट्नुहोस्। Hallelujah, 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 praise the Lord. म छु मैलो कटकटेको सर्वाङ्ग मेरो धुनुहोस्, म छु मैलो कटकटेको सर्वाङ्ग मेरो धुनुहोस्, तपाईँको सामर्थ्य हातले समातेर चलाउनुहोस्। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी कुटी पिटी काटी छाटी, काट्नुपर्छ, छाट्नुपर्छ। तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु। प्रियहरू, फल फल्ने हाँगालाई नै किसानले छिमोल्छ, छाँट्छ, काट्छ। किन छाँट्छ? त्यसले अझै फल फलाएको होस्। फल नफल्ने त्यो हाँगा काटिन्छ, फालिन्छ, सुकेर जान्छ, आगोमा हालिन्छ। तर फल फल्ने हाँगालाई उहाँले छिमल्नुहुन्छ कि त्यसले धेरै फल फलाओस् भनेर। अनि फल फल्ने रुखलाई नै उहाँले छाट्नुहुन्छ। तपाईँले फल फलाउनु हुँदैछ, कस्तो फल फलाउनु हुँदैछ? प्रभुलाई मनपर्दो फल फलाउनु हुँदैछ के धेरै फल फलाउनु हुँदैछ? तपाईँले फल फलाउनु भयो भने तपाईँले जे पनि माग्नुहुन्छ प्रार्थनामा प्रभुले तपाईँलाई दिनुहुन्छ। जब तपाईँले फल फलाउनुहुन्छ पिताको महिमा हुन्छ। जब तपाईँले फल फलाउनुहुन्छ उहाँको चेला हुनुहुन्छ। प्रभु धन्यवाद। प्रभु तपाईँको वचन कति सत्य छ, तपाईँको वचन कति सरल छ, तपाईँको वचन कति राम्रो शिक्षा छ। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामी जतिजना छौँ हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बनी म रहिरहँ अब, बिन्ती यही छ सदालाई, बिन्ती यही छ सदालाई। मेरो जीवन प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिम्रै हो, तिम्रै बनी म रहिरहँ सदा, बिन्ती छ यही सदालाई। दामी दामी सम्झेका थिए फुलहरू थिए, त्यो फुल ओलाएर जान्छ प्रभुजी। त्यो फुल जस्तो होइन, तर तपाईँले हामीलाई फल बनाउनु भएको छ। किनभने फुल जब ओइलिएर जान्छ तब मात्र त्यसमा फल लाग्छ, अनि त्यो फल प्रभु अरूको निम्ति लाभदायक हुन्छ। हामीलाई प्रत्येकलाई फल फलाउने रूप बनाउनुहोस्, त्यो हाँगा बनाउनुहोस्। यीशु तपाईँसँग जोड्न, तपाईँमा रहन हामीलाई सिकाउनुहोस्, तपाईँको महिमा गर्न हामीलाई सिकाउनुहोस्। तपाईँलाई महिमा, आदर, प्रशंसा, भक्ति तपाईँलाई दिँदै बिन्ती माग्छौँ प्रभु यीशुको नाममा परमेश्वरलाई सुनिदिनुहोस्। आमेन। Give me the diary.